भोट केमा? भोट केमा? भोट केमा?
घर दैलो कार्यक्रममा पनि उहाँ निस्किरहनु भएको छ। आज यही मौका छोपी हामी राष्ट्र खबर त्यसै गरेर चाहिँ नमस्ते अनलाइनका मिडिया चाहिँ उहाँसँग केही कुराकानी गर्न र विशेष गरेर यही चुनावको विषयमा कुराकानी गर्छ र उहाँको विशेष गरेर एजेन्डाहरू के के छ, उहाँलाई वडा अध्यक्षमा चाहिँ भोट किन हाल्ने जस्ता प्रश्नहरू चाहिँ उहाँलाई सोध्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते प्रेमजी, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर सन्चै।
ओके, उम्मेदवारी दर्ता गर्नुभयो है?
हजुर दर्ता गरिसकेँ।
पहिलोचोटि हो तपाईँको?
मेरो पहिलोचोटि हो।
पहिलोचोटि हो। के छ, यो उम्मेदवारी त दर्ता गर्नुभयो होइन, कसैले सल्लाह सुझाव दिए कि अथवा चाहिँ आफ्नो भित्री इच्छाले हुन्छ कि अथवा तपाईँको पार्टीले विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ तपाईँलाई नै चाहिँ उठ भनेर अथवा केही दबाब हुन्छ नि, त्यस्तो केही हो कि प्री प्लान हो कि अथवा चाहिँ पार्टीले नै भोट दिएर चाहिँ अथवा चाहिँ चुनाएर चाहिँ तपाईँ उठ्नु भएको त?
नमस्ते, मेरो नाम प्रेम बहादुर बोलोन, हेटौँडा 12 नम्बर वडा। यो चुनावको विषयमा चाहिँ हाम्रा पार्टी र हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी र सबभन्दा मलाई चुनावमा विशेष रूपले मेरो 12 नम्बर वडाका मतदाताहरूले नै तपाईँ उठ्नुहोस्, हामी तपाईँलाई जिताउँछौँ, तपाईँ बिना यहाँ विकास हुन्न भनेर उहाँहरूले नै मलाई धेरै यो विषयमा छलफल गरी तपाईँ नै उठ्नुपर्छ भनेर उहाँहरूबाट नै मतदाताबाट नै मलाई चुनेको भएर पार्टीले पनि मलाई विश्वास गर्नुभयो। त्यसकारण म चुनावमा अहिले
उठ्नु भएको छ नि त?
हजुर।
ओके, अब उठिहाल्नु भयो होइन। मैले सरसर्ती यहाँको चाहिँ घोषणापत्र पनि हेरेँ अनि हुन्छ नि एउटा ठ्याक्कै सुरुमै अघि हाम्रो प्रकाश तपाईँकै पार्टीसँग जोडेको साथी हुनुहुन्छ, एउटा घोषणापत्रमा चाहिँ अलिकति अपत्यारोली खालको के जस्तो तलब पाएँ भने चाहिँ म त्यो तलब चाहिँ विकासकै क्षेत्रमा खर्च गर्छु भन्ने खालको कुराहरू एक नम्बरमै देखेँ मैले। अलिकति हुन्छ नि झुक्काइन टाइपको चाहिँ हो कि जस्तो मलाई पनि त्यो भाषा आएको के भन्नुहुन्छ यसमा, त्यो एजेन्डाको बारेमा चाहिँ?
यदि म यस वडामा 12 नम्बर वडामा म चुनाव जितिसकेपछि मैले जुन स्थानीय अथवा यो सरकारबाट पाउने तलब चाहिँ मैले एउटा घोषणा पनि गरिसकेको छ।
हजुर,
जनता शिक्षादेखि अन्य जुन अलिकति गाउँघरका भनौँ न हाम्रो 12 नम्बर वडाभित्रका जुन अपाङ्गदेखि लगायत विपन्न परिवारहरू जुन असहाय परिवारलाई चाहिँ जो म सहयोग गर्ने भनेर मैले प्रतिबद्धता पनि गरिसकेको छु।
हो, तलब चाहिँ स्वास्थ्य र शिक्षामा चाहिँ यहाँले जोड दिनु भएको छ होइन त?
हजुर,
के छ यो 12 नम्बरमा चाहिँ विशेष गरेर निमुखा चाहिँ अलिक धेरै बढी छ कि अथवा के कस्तो खास त?
लगभग लगभग धेरै छन् तपाईँको।
धेरै छन्। ए
म लगभग लगभग यो चुनावमा घर दैलोमा हिँड्ने क्रममा धेरै असहायहरू पनि छन्। जस्तै अब 80-82 वर्ष भएको उमेरका आमाहरू चाहिँ एकअर्काको घरमा चाहिँ तपाईँको बसेर अहिलेसम्म पनि त्यही आमाहरूले घाँस काटेर उ गरिरहेको छ। उहाँहरूलाई मैले हिजो अस्ति पनि भेट्दाखेरि तपाईँलाई चाहिँ हामी जसरी नै उद्धार गरेर अथवा कुन वृद्धाश्रम हुन्छ कि कहाँ हुन्छ उसलाई उहाँले लगेर हामी उ गर्ने विचार, सेवाको दिने विचार गरिरहेको छु अहिले।
ए त्यो 16वटा प्रतिबद्धतामा एउटा त त्यो भयो होइन। त्यसै गरी आफ्नो जातसँग जोडेको पनि कुराहरू चाहिँ यहाँले उल्लेख गर्नुभएको छ कि जस्तै विशेष गरेर म मेरो जातमा भएकोलाई चाहिँ जोगाउँछु खालको चाहिँ छ होइन। यो 12मा चाहिँ विशेष गरेर लामा जातिका चाहिँ अलिक बढी बाहुल्यता भएको हो?
तामाङ जाति लगभग लगभग हाम्रो 12 नम्बर वडामा तामाङ जनजातिहरू 68% जति हाम्रो तामाङ जाति छन्।
ए तामाङ जातिका। ए ए
उहाँ त्यो तामाङ जातिलाई चाहिँ मैले एउटा तामाङ सङ्ग्रहालय लगायत र हाम्रो पुर्खौँदेखिको जुन सङ्ग्रहालयमा राखेर उहाँहरूलाई पहिचान गराउने, आफ्नो तामाङ भाषाको उसलाई रीतिरिवाजलाई अगाडि बढाउने लगायतको एउटा चाहिँ एक ठाउँमा चाहिँ एउटा सङ्ग्रहालय जस्तै बनाउने एउटा मेरो अभियान नै हो।
ए
पहिलेदेखिको अभियान हो। म 9-10 वर्ष अगाडिदेखि नै यो कुरामा बोलिरहेको पनि छ। त्यसकारण म यो सङ्ग्रहालय चाहिँ एक ठाउँमा अलिकति सबैको सेन्टर पर्ने 12 नम्बर वडाको सेन्टर पर्ने ठाउँमा चाहिँ राख्ने जमर्को गरिरहेको छु।
68% भन्नुभयो होइन तामाङ जाति छन् भनेर।
हजुर
अब 68%मा 68% यहाँले भोट खस्यो भने त यहाँको जित त सुनिश्चित रहेछ त,
हजुर, धेरै सम्भावना छ।
सम्भावना धेरै छ। त्यही भएर राप्रपाले तामाङ जातिमै भएको व्यक्तिलाई चुनावमा उठाएको हो त। त्यसो भए यसरी बुझ्न सक्छौँ?
यो चाहिँ तपाईँको कस्तो भने पार्टीले पनि, हाम्रो पार्टीले पनि तपाईँको जुन योग्य, जुन समाजमा भिजेका इमान्दारी निष्कलङ्क व्यक्तिले नै चुज गरेर तपाईँको टिकट दिने हो। यसमा तपाईँको त्यो अरू विभिन्न पार्टीहरूको त हामीले देखिरहेको छ, त्यो म अहिले बोल्न चाहन्न। हाम्रो चाहिँ स्वच्छ इमान्दार व्यक्तिले नै हाम्रो पार्टीले निर्णय गरेर टिकट दिनुभएको छ। त्यसकारण चाहिँ म एउटा तामाङको छोरा, म तामाङको सबै बहुल्य समाजलाई नै म कसरी जानुपर्छ भनेर सम्झाएर हाम्रो रीतिरिवाजलाई अगाडि बढाउने भनेर
भने तामाङ जातिको बाहुल्यता भएको ठाउँमा तामाङकै छोराले नै बुझ्छ, त्यही भएर टिकट पाउनुभयो।
चाहिँ। हजुर, एक त फेरि यस्तो छ, तामाङमा अहिले ल 70-80 वर्ष भएको हाम्रो बुढी आमाहरूले प्रायः जस्तो तपाईँको तामाङ भाषाबाटै कुरो गर्छ।
ए, तपाईँले अहिले भोट माग्न जाँदा नि तामाङ भाषीमै माग्नुहुन्छ?
हामीले मतदान माग्दा पनि तामाङ, हजुर, तामाङ भाषामा नै प्रायः जस्तो।
ए, अघि कस्तो खालको रेस्पोन्स आइरहेछ तपाईँलाई, प्रतिक्रिया चाहिँ कस्तो?
एकदम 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 राम्रो छ अहिलेसम्म। हाम्रो सबै सम्पूर्ण 12 नम्बरको वडावासीहरूले चाहिँ तामाङको छोरा हो यो, तामाङले नै हामी हलोमा भोट ठोक्छौँ भन्ने एकदम आवाज नै उठाइरहनु भएको छ।
तर प्रेमजी, जस्तै तपाईँ भोट माग्न जानुहुन्छ, हुन्छ भोट खसाल्छु भन्छन् है, तर भोट हाल्ने दिनसम्म रातारात विचार चेन्ज हुने, मत परिवर्तन हुने त्यो त छ नि त,
अब
डर लागे छैन यहाँलाई?
मलाई डर एकदम ढुक्क छु म। त्यो रातारात मत चेन्ज गर्ने भनेको अहिलेको अवस्था हाम्रो देशको अवस्था सम्पूर्ण तपाईँको 8-9 वर्षको बच्चादेखि नै युट्युबदेखि हेरेर तपाईँको अहिले विविध यो कार्यहरू भइरहेछ। त्यसैको लागि चिर्नको लागि यो राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट चाहिँ तपाईँ नै उम्मेदवार हुनुपर्छ भनेर सबैको आह्वानबाट म उम्मेदवार बनेको छु अहिले।
यो तपाईँको 16 नम्बरमा चाहिँ ठ्याक्कै 13 नम्बरमा चाहिँ एउटा बुँदा पनि उल्लेख रहेछ, सिप महोत्सव गराई वडावासीलाई स्वरोजगार बनाउन मद्दत गर्नेछु भन्नाले चाहिँ यसलाई चाहिँ अलिक प्रश्न पारिदिनु न, मैले नबुझेको कुरा यसै फेरि।
यो एक त हाम्रो यो 12 नम्बर वडामा सबै तपाईँको युवा वर्गहरू तपाईँको सिप बिना नै तपाईँको विदेशी रहेको छ तपाईँको देशको स्थितिले गर्दाखेरि। त्यसको लागि चाहिँ हामीले सिपमूलक कार्यक्रमहरू चाहिँ गाउँ गाउँमा ल्याएर र अलिकति यङ जेनेरेसन भनौँ न, यो केटाहरूको लागि सांस्कृतिकको तर्फबाट हामीले के के मैले पहल गरेर ल्याउन सक्नेहरू जस्तै खेलकुददेखि लिएर वाद्यवादन लगायत यो चाहिँ हामीले मैले मेरो तर्फबाट चाहिँ सबै विदेशिनुभन्दा आफ्नो स्वदेशमा गएर सिपमूलक काम सिकेर आफ्नो उसमा गाउँघरदेखि लिएर हरेक ठाउँमा काम सिकेर यहीँ नेपालमा बस्ने वातावरण बनाउने मेरो आकाङ्क्षा छ।
जस्तै ओडामा विशेष गरेर अहिले यो सिप हुन्छ नि, जस्तै अरू सिँचाइको कुराहरू भन्दा पनि विशेष गरेर चाहिँ सानो सानो कुराहरू, झिना मसिना कुराहरू चाहिँ विशेष गरेर ओडामा भए जो बसेका छन् होइन स्थानीय, उनीहरूलाई परिरहेको हुन्छ। जस्तै ओडामा जाँदाखेरि चाहिँ अब मुचुल्काकै कुरा आउँछ नि, जस्तै 5 जना अहिले एउटा सानो जन्मदाता बनाउन जानु पऱ्यो भने ओडाले चाहिँ दुःख दिने, 5 जना साथी लिएर आइज भन्ने खालको होइन, जस्तै विवाह दर्ता गर्दा पनि सेम खालको, अब त्यस्तो खालको कुराहरूलाई चाहिँ यहाँले चाहिँ अलिकति नजरअन्दाज गरेको जस्तो मलाई चाहिँ लाग्यो कि सानो झिनामिसिना कुरा छैन, ठुलो ठुलो कुराहरू चाहिँ यहाँको प्रतिबद्धतामा देखेँ। त्यो सानो सानोलाई चाहिँ नमिसाउनेको के कारणहरू छ कि अथवा के छ त्यसमा?
हाम्रो 12 नम्बर वडामा 27वटा टोल विकास संस्था छ। यो स्थानीय सरकार हो या अथवा केन्द्रीय सरकार हो, त्यो चाहिँ हामीलाई कहाँबाट हो यो लागू भएको? टोल विकास संस्था गठन गरिएको छ, त्यो टोल विकास संस्थाबाट परिचालन हुनुपर्ने हो मेरो आफ्नो धारणा। कुनै पनि असहाय व्यक्ति र अन्य भनौँ न 10-15 वर्ष पुगेर आएर जन्मदर्ता बनाउनु पर्ने बेलामा 5 जना साक्षी ल्याउनु पर्ने, यस्ता खालको विविध टोल विकासलाई जिम्मा लगाउनु भयो भने टोल विकासमा त जति एरिया हुन्छ त्यो टोल विकासको अध्यक्षले त त्यो मान्छेलाई चिनिन्छ, त वडामा त चिनिन्न।
हो। हो।
तर वडाबाट सिफारिस गएपछि त्यो चाहिँ तपाईँको जन्म दर्ता या मृत्यु दर्ता, विवाह दर्ता इत्यादि चाहिँ तपाईँको स्पष्टसम्म तपाईँको दुःख नदिने, जनतालाई दुःख नदिने हिसाबले चाहिँ गर्नुपर्ने ठाउँमा हाम्रै वडामा के भइरहेछ भने कुनै पनि व्यक्तिको एउटा जन्म दर्ता बनाउनु पर्यो भने 5 जना चाहिँ सरजिमी राख्नुपर्छ भन्छ। कि टोल विकासलाई फुल अधिकार दिनु पर्यो, टोल विकासलाई पनि अधिकार विहीन छ। त्यसकारण चाहिँ यो धेरै दुःख भइरहेछ। एकजना व्यक्तिको जन्मदर्ता बनाउँदाखेरि तपाईँको कम्तीमा वडामा धाउनलाई तपाईँको 5 दिनदेखि 6 दिन लाग्छ। अब मान्छे बटुलेर लानु पर्यो, सर्जिमी लानु पर्यो, त्यसले गर्दाखेरि चाहिँ यो धेरै अप्ठ्यारो भइरहेछ। यदि म उम्मेदवार हुँदै म त्यो वडामा वडाध्यक्ष बन्नु पाएँ भने मैले त्यो चाहिँ कदापि गर्न दिन्न। म टोल विकास संस्थाको व्यक्ति अध्यक्ष हुनुहुन्छ, उहाँलाई ल्याएर यो मान्छे कहाँको हो, के हो, ठिक छ भन्यो भने उहाँकै जिम्मेवारी हो। म सबै कुरो तपाईँको 1 घन्टामा म काम गर्नेछु।
एक घन्टामा जन्मदाता बिहादाता सबै पाइन्छ यहाँलाई भोट दिएपछि।
हजुर हजुर हजुर।
ओके, यसमा बजेटको कुराहरू पनि आउँछ नि। जस्तै स्थानीय तहमा चाहिँ विशेष गरेर चाहिँ अहिले बजेटहरू अलिकति कम जाने हुन्छ, केन्द्रमा गइरहेछ होइन। अब बजेटकै कुरा गऱ्यो भने बिचको सरकार छ होइन, प्रदेश सरकार छ, अनि कसरी चाहिँ यहाँले चाहिँ आफ्नो वडालाई चलायमान बनाउन सक्नुहुन्छ त?
अब बजेटको विषयमा चाहिँ स्थानीय सरकारले, जस्तो हाम्रो यहाँको स्थानीय सरकारले वडामा तपाईँको भनौँ न वर्षमा अथवा 6 महिनामा 2 लट हुन्छ क्यारे बजेट विनियोजन गर्ने। त्यसमा हाम्रो वडामा आउने 12 नम्बर वडा आउने भनेको 1 करोड लगभग लगभग 60-70 लाखको हाराहारीमा आउँछ। त्यसमा चाहिँ हामीले विविध सबै 12 नम्बर वडाको जुन साबिकको हाम्रो 5वटा वडामा जस्तो हाम्रो 5वटा वडा मिसिएर नै 12 नम्बर वडा बनिएको छ, त्यसलाई मैले त्यो बजेट सबै ठाउँमा बराबर। यहाँ के भइरहेछ भने जसको ऊ छ, बाहुल्य छ, त्यहाँ मात्रै बजेटहरू गइरहेछ। जसको पहुँचै छैन भनेपछि त्यो बजेट त्यो ठाउँमा जाँदैन। त्यसकारण म यदि वडा अध्यक्षको उसमा जितेपछि 5वटा वडा साबिकको वडालाई चाहिँ बराबर भाग लगाउने त्यो आउने बजेट र विविध मैले त्यो बजेट चाहिँ विविध ठाउँमा छुटाउनु पर्ने हुन्छ। बराबर गरिसकेपछि बाँकी राखेर जुन शिक्षातिर, स्वास्थ्यतिर एवं रीतिले तपाईँको विनियोजन म वडाबाट गरिन्छ। अनि अर्को कुरो रह्यो तपाईँको वृद्ध भत्ताको विषयमा। वृद्ध भत्ताको पनि तपाईँको एउटा यहाँ के भइरहेछ भने वडामा तपाईँको वृद्ध भत्ता खुल्यो, अब यसलाई नवीकरण गर्नु पर्यो या वृद्ध भत्ता आउने टाइममा त्यो के ऊहरू त्यहाँ वडाबाट टिकटहरू अथवा के लिने पर्ने बेलामा तपाईँको हिँड्न नसक्ने, आँखा नदेख्नेहरू पनि तपाईँको त्यहाँ आएर तपाईँको
अनावश्यक दुःख।
दुःख तपाईँ त्यहाँ दिने। त्योभन्दा मेरो आफ्नो विचार चाहिँ जुन वृद्ध भत्ताको विषयमा चाहिँ टोली एउटा खटाएर कुन कुन ठाउँमा छ हिँड्न नसक्नेहरू, आँखा नदेख्ने सक्नेहरूलाई त्यही ठाउँ ठाउँमा कहाँनिर छ त्यसलाई पहिचान गरेर एउटा टोली नै गठन गरेर त्यहाँ पठायो भने उहाँहरूलाई सुविधा हुन्छ।
ओके, आँखा देख्न सक्ने घरमै गएर वृद्ध भत्ता दिने।
हजुर, त्यो सबभन्दा
ओके, धेरै राम्रो कुरा यो त। तर त्यो कुराहरू उल्लेख छैन नि त यहाँ त।
होइन, मैले यो संसर्गमा जोडिएको हो, यो अवस्था पनि छ हाम्रो 12 नम्बर वडामा।
यो पनि समस्याको समाधान गर्नुहुन्छ यहाँले।
हजुर हजुर,
अब वृद्ध भत्ता खानलाई वडामा आउनु परेन, हाम्रो प्रेमजीले घर घरमा पुऱ्याउनुहुन्छ वडा अध्यक्ष भएपछि।
वडामा आउनु पर्दैन। हजुर, हामी टोली एउटा गठन
त्यो प्रतिबद्धता यहाँले आज मिडियामा गर्नु भएको छ है, यहाँले नलेखेर पनि।
हजुर हजुर हजुर